हजुर, अब बाबुलाई त अब हेर्नुहोस् है, यता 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 बाबु, यता आऊ त, यता आऊ त, ल आऊ यता, बाबु ल आऊ त, यता आऊ त, ल यता बस त, यता बताऊ त तिमीलाई नाम। बाबुलाई त हेर्नुहोस् अब यो 7 वर्ष भयो है। अब यस्तै अब मिडियाहरूलाई यसो देखाउने, अब कमजोरी अब गरिबीको कारणले गर्दाखेरि यसलाई पढाउन पनि सकिनँ। यसो अब अस्पतालहरूमा राम्रोसित चेक गराउन पनि चेकअप गराउन नि पाइएन। त्यही भएर यसो मिडियाहरू साथीहरूले केही सहयोग गर्नुहुन्छ कि भनेर अब यहाँसम्म।
ढोरपाटनमा पक्कै युट्युब त हेर्नु भएन तपाईँले होइन?
हजुर हजुर
यो बाबुलाई मिडियामा लग्यो भने ऊ हुन्छ, अरूले हेर्छन् भन्ने कुरा चाहिँ कसले सिकायो अथवा कसले भन्यो?
हजुर, अब साथीहरूले अब मैले नहेरे पनि अब अरू सबै साथीहरू अब देश विदेश गएको छ है, सबैले अब हेरिरहेछ। त्यसरी त्यसको कारणले गर्दाखेरि पनि अब कमजोरी एकचोटि लगेर यसो भाइरल गराउने, अब मिडिया साथीहरूसँग देखाएपछि उसको केही न केही सुविधा पाउँछ, सहयोग पाउँछ, अब उसलाई राम्रो उसको सुरक्षा हुन्छ भन्नेले गर्दाखेरि।
तपाईँको यो पहिलो सन्तान, दोस्रो सन्तान अथवा कतिवटा सन्तान छन्?
मेरो यो अब पहिलो छोरी हो, यो मुनिको छोरा हो।
छोरा हो।
हजुर हजुर हजुर, छोरी चाहिँ एकदमै ठिक छ, राम्रो।
दुईटा सन्तानमा छोरा यस्तो हुनुहुन्छ, छोरी चाहिँ नर्मल हुनुहुन्छ। जन्मिँदा कति केजीको हुनुहुन्थ्यो मनोज?
जन्मिँदाखेरि त 1 केजी पनि पुरा थिएन। यस्तो जन्मिँदा यस्तो गरेर बाँच्ला भन्ने हामीलाई आश पनि कल्पनै थिएन। हेर्नुहोस्, यस्तो अब राम्रो होला, यस्तो गरी बाँच्ला।
महिना पुगेर जन्मिनु भयो उहाँ?
हजुर, महिना पुरा महिना जन्मेर पुरा महिना भएर जन्मेको हो।
भनेपछि 1 केजी पनि थिएन भन्दाखेरि के अरे जन्मिँदा पनि सजिलै भयो होला जन्मिँदाखेरि।
हजुर, जन्मिँदा पनि अब हजुर के सजिलो हुने, अब त्यस्तै अब हजुर घरमै भएको।
होइन, हस्पिटल लानु परेन, घरमै भयो।
हजुर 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 हजुर, भएन, अस्पतालमा पनि लगेन।
घरमै नर्मल डेलिभरी भयो। बच्चा देखेपछि डराएर हस्पिटल लाने गर्नुभयो भएन?
अब बाँच्न दिदी, ल दिदी आउनु, ल
आउनुहोस् दिदी, आउनुहोस्। पूजा आउनु, पूजा एकैछिन आउनु।
ल दिदीसित ह्यान्डसेक गर्दै त, ह्यान्डसेक गर्दै ल
ह्यान्डसेक गरिदिनुहोस् त मनोज।
टोकिदिएको छ, म त बोल्दिनँ।
ल ल ह्यान्डसेक गरेर ऊ दिदीलाई टोकेको नबोल्ने भन्नु त।
मलाई माया गर्छ क्या, मलाई चाहिँ माया गर्छ
कतिको
ऊ दिदी
उसैले।
रिसाउनुहुन्छ, कतिको सरारत चकचके, कतिको
ए शरारत त एकदम शरारती नै छ। हेर्नु न कत्रो मलाई हात काटिरहेको छ, हेर्नु त, यो आफै शरारत ऊ आफैले हँसुवाले काटेको हेर्नुहोस् त, त्यसरी काटिरहेको छ।
के गर्ने हात? ओहो,
आफै शरारती त धेरै शरारती गर्छ। अब बचाउने एकदम अब जोगाउने,
बाबु एकदमै सानो छ होइन, तपाईँको वंशानु अब गुण पनि सरेको हुनसक्छ होइन, कोही हुनुहुन्छ वंशमा?
हजुर बचाउन यसो जोगाउने पनि एकदम गाह्रो हुन्छ। यसलाई त अब एकदमै केयर गर्नुपर्छ।
तपाईँहरूको कोही हुनुहुन्छ त यत्रो बाबु नानी यत्रो हाइटको
उहाँ हाम्रो जिल्लामा अझै हाम्रो जिल्लामा पहिला दिपेन्द्र अब भन्ने अब खगेन्द्र भन्ने अब सुनेको देखेको, अब अहिले त नेपाल अब भनौँ अब बागलुङमै अब
हाम्रो नेपालमा होइन देख्नु भएको थियो?
बागलुङकै हो नि त।
यो पनि अहिले हुन त बागलुङकै हो।
ए
अहिले हाम्रो घर वरिपरिमा अब हाम्रो गाविसमा छैन।
कोही पनि हुनुहुन्न।
हजुर
तपाईँको फ्यामिलीमा पनि कोही हुनुहुन्न?
हजुर छैन।
के भन्नुहुन्थ्यो फ्यामिलीहरूले अथवा गाउँ छिमेकीहरूले के भन्नुहुन्थ्यो उहाँलाई देखेर?
गाउँ छिमेकी गाउँ टोलहरूले त अब के भन्ने, अब हामी फ्यामिलीहरूले अब यस्तो होला, यस्तो अवस्था होला, यस्तो बाउ गर्ला भन्ने अब हामीले सोचेको पनि थिएन।
यता ल्याउ न, यता कहाँ लगेको?
पढाउन हालिदिनु भएको छ उहाँलाई?
मैले पढाउन हालेको छैन। अब कमजोरीको अब कारणले गर्दाखेरि अब मसँग धन पैसा पनि अब छैन धेरै है।
के गर्नुहुन्छ तपाईँ आफू चाहिँ?
मैले अब त्यही जान परिवारहरू पाल्ने, अब अरू के गर्ने मसँग अब त्यस्तै अब खेतीपाती पनि छ, छन त अब अलिअलि छ, अब धेरै छैन, थोरै थोरै छ।
के काम गरेर जान परिवार पाल्नुहुन्छ? खेतीपाती छ?
अब
अहिले डक्टरहरूलाई चेकअप लाँदाखेरि चाहिँ के भन्नुहुन्छ त, किन शारीरिक विकास नभएको?
मैले अहिले हेर्नु सर, अझैसम्म मैले डाक्टरहरूलाई लगेर अझै मैले चेकअप पनि गराएको छैन। अब यो कमजोरीको कारणले गर्दाखेरि मैले अझै राम्रोसित गरेको छुइनँ। पहिला अहिले एक दुई अब अहिले 2-3 वर्ष अगाडि गर्दाखेरि एकदम राम्रै अब नर्मलै छ भनेर भनिरहेको छ। हुँदा त मैले अहिले राम्रो अलि ठुलो अस्पताल अब सानोतिनोमा अब लगेर चेक चाहिँ गराइयो, अलि ठुलो लगेर अब एकदम भिडियो एक्सरेहरू राम्रोसित स्पष्ट गराइएको छैन।
भनेपछि सानो तिनो भन्नाले हस्पिटलमा लाँदाखेरि डक्टरले चाहिँ के भन्नुहुन्छ प्रतिक्रिया? नर्मल छ?
नर्मल छ, एकदम राम्रो छ, अब यसको राम्रो छ भनेर भन्छ।
ए कहाँ लिएर गएको के उसले फेरि के भयो? इन्टरभ्यू लिइरहेको दौडाएर गयो।
यस्तो अब भित्र केही अङ्गहरू केही रोगहरू छैन भनेर भन्छ।
केही पनि रोग छैन।
हजुर
कति सानो हुनुहुन्छ हेर्नु न, मजाले खेल्ने हुन्छ नि, चकचक चाहिँ अलिक धेरै गर्ने गर्नुहुन्छ है। घरमा कतिको सम्हाल्न गाह्रो हुन्छ, एउटा गोठाला लाग्नुपर्छ कि?
हजुर, ए सम्हाल्न त हजुर गोथलै लाग्नुपर्छ। अब यसो अब हेरेर अब यताउता लोटपोट होला अब गर्ला भन्ने धेरै गाह्रो भइरहेछ।
बोक्नु न दाइ।
अरू केही question? Any more? No more?
सोध न सोध, 5 मिनटमा त के हुन्छ त नि?
अनि दाइ, तपाईँले चाहिँ अनि किन पहिला हस्पिटलमा चाहिँ देखाउनु भएन बाबुलाई यस्तो हुने बित्तिकै?
पैसा नभएको कारण भन्नुभयो।
पैसा अब कमजोरी उहाँलाई के को बिमारी थियो?
ऊ त्यो बाबुलाई उठाउनु लाउनु।
हजुर, उहाँलाई के को बिमारी? बिमारी त अब केही पनि छैन है। बच्चा त अब बाबु एकदम सही सलामती नै छ। अब त्यस्तो अब
केही रोग छैन अहिलेसम्म?
रोग छैन अहिलेसम्म, रोग छैन।
अहिले 7 वर्षको हुनुभयो, 7 वर्षमा हुने परिपक्वता देखिँदैन होइन?
हजुर, देखिएको छैन अझैसम्म होइन।
देखेको छैन।
हजुर,
तपाईँले सम्झाउँदा चाहिँ कतिको बुझ्नुहुन्छ, कतिको मान्नुहुन्छ?
बुझ्नु त अझ राम्रोसित अझै हामी बाउ आमाले पनि अब उसले भनेको कुराहरू अझै राम्रो अझै हामीहरूले पनि कोही कुरा चाहिँ बुझ्न सकिँदैन।
बुझ्दैन।
हजुर, नै हामीले भनेको कुरा चाहिँ अब हजुरहरूले भनेको चाहिँ कुरा बुझ्छ है।
तपाईँले भनेको कुरा पनि बुझ्नुहुन्न उसो भए। हजुर।
यस्तोले यस्तो अब अहिले केही लिन जा भन्ने हो भने, केही यता जा भन्ने हो भने आफू चाहिँ कुरा बुझ्छ है। जाने यताउता आउने अब खाने भन्ने कुरा चाहिँ उसले बुझ्छ। अलि उसले गरेको कुरा चाहिँ हामीहरूलाई समेत बुझ्न गाह्रो भइरहेको छ।
कतिको डिमान्डेड हुनुहुन्छ, यो खाने त्यो खाने, यो ल्याइदियो त्यो ल्याइदियो भनेर झगडा कतिको गर्नुहुन्छ?
भन्छ, झगडा त गर्छ, गर्न त धेरै झगडा गर्दैन, हल्का फुल्का। अब उसले खानेकुराहरूमा केही छोइदिएपछि, कसैले झिक्दिएपछि एकदमै झगडा गर्छ। नै त अब ऊ आफै खाना चाहिँ अब जस्तो अब हामीहरूले खाना खाइरहेछौँ जसरी अब उस्तै खान्छ, उसलाई अब भिन्न भान्साहरू गराएर दिइँदैन, जस्तो अब हामीहरू खान्छौँ उसले खान्छ।
तपाईँले बोलाएर बोक्नुहोस् त बाबुलाई, के भन्नुहुँदो रहेछ?
ल यता आऊ त मनोज, यता यता आएर त माथि बाई बाई गरिदिनु। ल आऊ त, ल ल बाई बाई गरिदेऊ त। ल ल ल ल सबैलाई बाई बाई गरिदेऊ, नमस्ते गरिदेऊ त।
मनोज बाई बाई।
भन्छ चुप्पा गरिदेऊ त, चुप्पा गरिदेऊ, चुप्पा।
तपाईँको नाम के हो भन्नु त?
तपाईँको नाम के हो?
तिम्रो नाम बताइदेऊ त, तिम्रो
बुझिएन, अझै भन्नु त।
तपाईँको नाम के हो?
मनोज, मनोज भनेको क्या त्यही त।
मनोज।
अब हेर्नुहोस् त, अब हजुरहरूले अहिले कसैले बुझ्नु भएन, त्यसरी नै
हजुर।
अनि त्यो पनि अब दाँत नभएर पनि
ननोस्। हजुर ननोस् नै अलि थोरै अब राम्रो निष्पक्ष बताउन सक्दैन कि अब हजुरहरूले।
तपाईँको दिदीको नाम?
अब दिदीको नाम बताइदेऊ त, दिदीको
दिदीको नाम के हो भन्नु त?
मनोज, मनोज,
एकपल्ट हाँसिदिनु त, हाँसिदिनु त,
सुनुको बताइदेऊ त, सुनुको दिदीको।
मनोज हाँसिदिनु त एकताल।
ल हाँसिदेऊ रे, आँखा झुम्काइदेऊ रे त, आँखा
मनोज,
हाँसिदिनु त मजाले।
आँखा देऊ त, आँखा देऊ।
मनोजलाई नाच्न आउँछ?
लजायो लजायो।
मनोज नाच्नुहुन्छ?
नाच्न त यसो बच्चाहरू भएपछि नाच्छ नि त, त्यस्तो अब हामीले यस्ता अब त्यो नाच्ने त्यस्तो हामीले केही सिकाएको छैनौँ हेर्नुहोस् सर।
तपाईँलाई काठमाडौँसम्म चाहिँ कसले ल्याउने चाहिँ सल्लाह दिनुभयो? काठमाडौँ गयो भने सरसहयोग
अब यस्तै साथीहरूले अब यसो लगेर अब केही न केही देखाउने भनेर अब सबै दिपेन शाह त अब देखिएछ, अब थाहा त कहाँ हुने यसो भिडियोहरूमा।
हजुरलाई दिपेन शाह थाहा छ? दिपेन शाह भन्ने चाहिँ उहाँ कलाकार पनि हो होइन, र हामीले चाहिँ उहाँको लागि पनि धेरै काम गरेका थियौँ होइन, धेरै मिडियाहरूले मलाई सपोर्ट गरेको थियो।
हजुर हजुर हजुर, त्यही त अब त्यही भिडियोहरूमा चाहिँ अब देखिरहेछ।
जस्तो
अब अगाडि चाहिँ ल ल ल तल बस, ल ल उहाँ दुक्रे ऊ पर उहाँ बेग्लै जा, दुक्रे त।
उहाँ त धेरै महोत्सवहरूमा, धेरै प्रोग्रामहरूमा पनि जानुभयो। जस्तो तपाईँको बच्चालाई चाहिँ कसैले महोत्सवमा बोलायो भने के गर्नुहुन्छ?
तपाईँको बच्चालाई महोत्सवमा प्रोग्रामको लागि बोलाउनु भयो भने तपाईँ के गर्नुहुन्छ अरे?
नै अझैसम्म मैले यस्ता मौसमहरूमा प्रोग्रामहरूमा पनि मैले अझैसम्म कहीँ पनि लगेर देखाएको पनि छैन, घुमाएको पनि छैन।
आयो भने बोलायो भने जानुहुन्छ?
नै आएपछि अब हजुरहरूले बोलाएपछि अब यस्ता गरेपछि त अब आइन्छ, अब लग्न सकिन्छ नि। अझैसम्म मैले यो 7 वर्ष भयो मैले अब यस्ता महोत्सवहरूमा लगेर देखाएको छैन हेर्नुहोस् अझैसम्म।
जस महोत्सवहरूमा बोलायो भने लानुहुन्छ बच्चालाई?
टेन्सन
हजुर, अहिले अझैसम्म लगेको छैन क्या।
अनि अब चाहिँ के गर्नुहुन्छ?
अब चाहिँ अब देखाएपछि अब हजुरहरूले अब बोलाएपछि होइन लान सकिन्छ।
केही कुराहरू सिकाउन खोज्नु भएको छ कि छैन, जस्तै गीत गाउने हेर्ने यताउति?
नै केही पनि यो अझैसम्म मैले भने त यसको अब हामीहरूले केही अझैसम्म यस्ता उता अब केही अझै सिकाएको छैनौँ हेर्नुहोस्।
यो समात न लाइन, उसलाई राख न तल, समात न, फोन आयो कि मेरो।
अब सानो हुनुहुन्छ, खानालाई कतिको समस्या छ या जे पनि खानुहुन्छ?
खाना त जे पनि खान्छ, अलि पिरो चाहिँ खाँदैन है, अरू चाहिँ जसको पनि खान्छ। खाना चाहिँ
के छ अनि कतिको जिद्दी हुनुहुन्छ? मलाई यो खानेकुरा चाहियो भनेर कतिको भन्नु?
खाना त अलिअलि अब गर्छ है, नत्र त अब गर्छ। अब हजुरहरूले देखिराख्नु भइरहेछ, अलिक एकदम चञ्चलै छ।
हजुर।
ऊ चाहिँ उहाँको त्योमा दिदीसित जा त।
अनि सानो बच्चा होइन, अरूले केही गरेको देख्दाखेरि त्यो प्रति आकर्षण हुने होइन, खेल्दाखेरि बच्चाहरू खेलिराखेको ठाउँमा जाने, त्यो कस्तो छ?
हजुर हजुर,
जानुहुन्छ?
जान्छ, जहाँ पनि जान्छ। अब उस्तो गरेर ठुल्ठुलालाई रुवाइदिन्छ हेर्नुहोस्, पिटेर अब उ गरिदिन्छ, लौरो ल्याउँछ है, लट्ठी ल्यायो भने लट्ठीले अब हानेर रुवाइदिन्छ हेर्नुहोस्।
यतै छोडिदिएको भए हुन्थ्यो सबै
ठुल्ठुलालाई समेत, योभन्दा ठुलालाई समेत रुवाइदिन्छ, दिदीलाई रुवाउँछ
अब के भन्नुहुन्छ त? संयुक्त मिडियामा छौँ हामी, संयुक्त मिडियाको तौरबाट तपाईँ के अपिल गर्नुहुन्छ?
नै। हजुर, मैले त अपिल गर्न चाहन्छु यो बच्चालाई अब सक्दो अब प्रयास हजुरहरूले एकदम सहयोग र एकदम उसलाई राम्रो होस् भन्न मलाई चाहन्छु के हजुरहरूले सबै मिडियाहरूलाई जति पनि हेरेर अब हजुरहरूले लाइभ गर्ने जति पनि भिडियो बनाउनु भएको छ, जति पनि अब देश विदेश अब गइसकेछ, यसको भाइरल भइरहेछ, सानो बच्चा छ होइन।
नेपाली प्रिय मनहरू हुनुहुन्छ जसले सहयोग गर्न चाहनुहुन्छ।
अब म त अब कमजोरी
माधव दाई लिएर आउनु न एकछिन अगाडि, तपाईँको के अपिल गरिदिनुहोस् त। आउनु न, बोकेर लिएर आउनु
बोलाउनु हेर्दैछन् तिमीलाई, आउनु चम्की नजाउन देखाउनु न यता।
आउनु न, आउनु बोकेर यता।
चम्की नजाउन।
त्यतिखेर हामीले माधव दाईलाई पनि देखिरहेको छौँ, माधव त्रिपाठी जो जादुगर पनि हुनुहुन्छ होइन, र निकै सहयोगी मनका पनि हुनुहुन्छ, उहाँले सहयोग पनि गर्नुहुन्छ, हामीले अपेक्षा राखेका छौँ। दाई कस्तो लाग्यो हाम्रो मनोजलाई भेटेर चाहिँ?
चुप्पा गरिदेऊ त उहाँलाई चुप्पा गरिदेऊ त। ल उता उता पनि, उहाँ पनि उता उता पनि दुईतिरै ल चुप्पा
मलाई त भन्नु चाहिँ अब सर्वप्रथम चाहिँ मलाई एकदमै अब भनौँ न मलाई नै चिनाउने एकजना व्यक्ति जो दिपेन शाह होइन, आज मलाई लागेर चाहिँ मैले दिपेनलाई नै लिइरहेको जस्तो एकदम
हजुर
हुँदैन हुँदैन।
अहिले रुन्छ, अहिले रुन्छ भने।
एकदमै फिल भइरहेको छ कि जस भनौँ न दिपेन शाहलाई मैले नै यसो मलाई नै धेरै चिनाउने दिपेन शाह हो।
हजुर
जस अब मैले चलचित्र जोकरदेखि लिएर हरेक चलचित्रहरूमा अब मलाई धेरै महोत्सवमा पुऱ्याउने पनि दिपेन शाह नै हो। र आज चाहिँ एकदम ऊ भइरहेको थियो जस्तो आज दिपेन शाह नहुँदा मैले मेरो बुवा आमा नै नभएको जस्तो फिल भइरहेको छ। र आज फेरि सायद भगवान्ले फेरि अर्को दिपेन शाहलाई पठाएको जस्तो महसुस भइरहेछ। र हुन त मान्छेको रूप अनेक रूप हुन्छ, तर दिपेन शाहको अनुहार अरूसँग मिले पनि तर यस्तै सानो मान्छे भेट्न पाउँदाखेरि जस्तो दिपेन शाह जसले मैले दिपेनलाई झोला बोकेर हिँड्थेँ त्यही बेला, झोलामा देखेर कहिलेकाहीँ सुटकेसमा पनि झिस्केर सुटकेसमा हालेर लिएर हिँड्थेँ। र आज चाहिँ मैले ल्याएर चाहिँ दिपेन शाहलाई भेटेको जस्तै अनुभव भइरहेछ। सायद अझ मभन्दा नि उहाँको मम्मी ड्याडीले भेट्यो भने त झन् उहाँलाई कस्तो हुन्छ होला होइन।
हजुर
त्यही भएर चाहिँ आज एकदमै अब सायद भगवान्ले फेरि दिपेन शाहलाई चाहिँ एउटा कसैको रूपमा पठाएको छ। त्यसै लाग्छ कि दिपेन मैले सक्दो म चाहिँ हेल्प गर्नेछु। र मैले दिपेन शाहले मलाई चाहिँ सुरुमा मैले दिपेन शाहलाई चिनाएको र दिपेन शाहले नै मलाई धेरै चिनाएको छ। जस्तो सुरुमा मैले ल्याएँ दिपेनलाई, तर दिपेनले मलाई धेरै ठाउँमा घुमाएको छ, देश विदेशमा पुऱ्याएको छ र धेरै महोत्सवमा पुऱ्याएको छ।
हजुर। महोत्सवमा देश विदेशमा दिपेन शाहसँगै तपाईँको अफर पनि आउँथ्यो होइन? लगभग कतिवटा देशमा चाहिँ जानुभयो त तपाईँहरू?
दिपेन शाह र म चाहिँ दुई ठाउँमा गयौँ। अनि हामी लगभग फेरि त्यसपछि हामी चाहिँ उसको डेट हुनुभन्दा अगाडि चाहिँ हामी अस्ट्रेलिया जान लाग्थ्यौँ। नमराज श्रेष्ठले हाम्रो अमेरिका अस्ट्रेलियाको लागि चाहिँ सबै भइसकेको थियो।
कहाँ बिचमा मैले।
र त्यसपछि अब उसको डेट भयो, डेट भएपछि अब त्यो कार्यक्रम क्यान्सल भयो। र के छ भने अब के दिपेनले गर्दाखेरि चाहिँ मलाई धेरै सपोर्ट आउँथ्यो। किनभने दिपेनले किन मलाई सपोर्ट हुन्थ्यो भने दिपेनले जहिले पनि मलाई ए यो मान्छेलाई चाहिँ ल्याउनुपर्छ है। र ऊ एउटा चाहिँ बनमेरोको रोगी थियो पहिला पनि।
हजुर।
र भनेपछि मिडियामा त अब कसैले किडनी खराब भन्ने, कसैले के भन्ने, कसैले अब त्यहाँहरू मिडियाहरूले पनि धेरै अब धेरै किसिम हुन्छ, तर विशेष चाहिँ उसलाई बनमेरोको रोगी।